हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज हामी साइज अफ पेपरको बारेमा चाहिँ कुरा गर्नेछौँ। हामीले चाहिँ डिफ्रेन्ट साइज अफ पेपरहरू चाहिँ युज गरिराखेको हुन्छौँ। जस्तै हामीले चाहिँ ए नोट साइज पेपरको कुरा गरौँ, जसै गरी A2, A3, A4 यो डिफ्रेन्ट साइजको हाम्रो जुन पेपरहरू हुन्छ त्यसको डाइमेन्सन या साइज भनौँ त्यसको कति त त्यो हामीले चाहिँ थाहा राख्नुपर्ने कुरा हुन्छ। र यो एज अ तपाईँले चाहिँ कम्पिटेटिभ इक्जामको कुरा गर्नुहुन्छ भने जस्तै तपाईँ चाहिँ लाइसेन्स इक्जाम प्रिपरेसन गरिराख्नु भएको छ, या तपाईँ चाहिँ लोकसभा इक्जाम प्रिपरेसन गरिराख्नु भएको छ, या कि जुनसुकै कम्पिटेटिभ इक्जामको लागि तपाईँले प्रिपरेसन गरिराख्नु भएको छ भनेदेखि एज अ इन्जिनियर हामी भइसकेपछि हामीले यो साइज अफ पेपरको कुराहरू चाहिँ थाहा राख्नुपर्ने हुन्छ। र कम्पिटेटिभ इक्जामको भ्यूलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँ पनि हामीले चाहिँ यो क्वेसनहरू सोधिरहेको हुन्छ। जस्तै ए नोट साइज पेपरको चाहिँ डाइमेन्सन्स कति त, यसको एरिया कति त, यसको चाहिँ रेसियो कति त भन्ने कुरा तपाईँले चाहिँ सोधिराखेको हुन्छ एज अ एमसिक्यू क्वेसन्स भनौँ। या कि हामी जेनरल इन्जिनियर भइसकेपछि, सिभिल इन्जिनियर भइसकेपछि यो ड्रइङकोमा हामीले जुन पेपरहरू युज गरिरहेको हुन्छ त्यो पेपरको साइज कति त हैन, त्यो कुरा पनि हामीले थाहा राख्नुपर्ने हुन्छ। सो आजको यस भिडियोमा हामीले चाहिँ के गर्नेछौँ भनेदेखि डिफ्रेन्ट साइज अफ पेपरको बारेमा हामी के गर्नेछौँ, कुरा गर्नेछौँ यस भिडियोमा रहेर। सो हामीले पेपरको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ हामी चाहिँ यस्तो टाइपको पेपर चाहिँ एज अ मार्केटमा हामी हेर्छौँ। जस्तै हामीले इक्जामको लागि मैले तपाईँ चाहिँ यहाँ ए नोट साइजको पेपर मैले एउटा लिएको छु, जसको डाइमेन्सन तपाईँले हेर्नुहुन्छ भनेदेखि हाम्रो हाइट चाहिँ 1189 mm र विड्थको कुरा गर्नुहुन्छ भनेदेखि 841 mm हाम्रो के हुन्छ भने ए नोट साइजको पेपर हुन्छ। अब यही पेपरको आधारमा हामीले के गर्न सक्छौँ भने डिफ्रेन्ट साइज अफ पेपरको चाहिँ के गर्न सक्छौँ, डाइमेन्सनहरू फाइन्ड आउट गर्न सक्छौँ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ए नोट भनेको हाम्रो कति छ भने 1189 mm भनेको हाम्रो हाइट हुने भयो। त्यसै गरी विड्थको कुरा गर्नुहुन्छ भनेदेखि 841 mm हाम्रो के हुने भयो, विड्थ हुने भयो। अब यो भनेको हाम्रो चाहिँ A1 साइजको, ए नोट साइजको पेपर हुने भयो। जस्तै मैले तपाईँले यहाँ देखाएँ, जस्तै मैले यो एउटा पेपर लिएछु, यो पेपर भनेको मैले यसलाई के माने भनेदेखि यो हाम्रो ए नोट साइजको पेपर हो। के अरे ए नोट साइजको हाम्रो पेपर हो, जसको यो लामोपट्टिको हेर्नुहुन्छ भनेदेखि हाम्रो 1189 mm हुने भयो र यो छोटोपट्टिको डाइमेन्सन हेर्नुहुन्छ भनेदेखि यो भनेको हाम्रो 841 mm को हाम्रो यो भनेको डाइमेन्सन भनेको ए नोट साइजको पेपर हुने भयो। अब यसबाट हामी के गर्छौँ भने यदि A1 साइजको पेपर हामी फाइन्ड आउट गर्न सक्छौँ है त, कसरी गर्न सक्छौँ त्यसको डाइमेन्सन भनेदेखि हामीले के थाहा छ, यतापट्टिको यो लङ्गेस्ट साइडतिरको हाम्रो के भनेदेखि यो भनेको 1189 अनि यो सर्टेस्ट साइड भनौँ, यो सानो साइड भनौँ या सानो लेन्थ भएको साइड, यो यसलाई त हामी एक्चुअलमा विड्थ भन्छौँ, यो हाइट भन्छौँ पेपरको होइन। तर यो भनेको यो साइड भनेको 841 र यो साइड भनेको हाम्रो के छ 1189, यो भनेको ए नोट साइजको पेपर हुने हो, ए नोट साइजको पेपर हुने हो। अब योबाट हामीले चाहिँ A1 साइजको पेपर यदि हामी निकाल्न चाहन्छौँ भनेदेखि हामी के गर्छौँ भनेदेखि यो ठुलोपट्टिकोतिरबाट हामी के गर्छौँ, ठ्याक्कै के गर्छौँ मिडबाट यसरी के गर्छौँ भने हामी हाफ गरिदिन्छौँ। भनेपछि ठुलोपट्टि भनेको यहाँ हाम्रो कुन भयो, यो ठुलोपट्टि भनेको हाम्रो यतातिरको यो हुने भयो, यहाँबाट हामी के गर्छौँ भने ठ्याक्कै यसलाई हाफ गरिदिन्छौँ, भनेपछि आधी गरिदिन्छौँ भनेदेखि हाम्रो के हुन्छ भनेदेखि यो भनेको चाहिँ ए नोट साइजको पेपर ए1 साइजको पेपर आइदिन्छ। हेर्नुहोस् त, यो भनेको हाम्रो 1189, यसलाई के गर्छौँ भनेदेखि यो भनेको 1189लाई ठ्याक्कै हामी के गर्छौँ भने यसरी हाफ गरेर यसरी के गरिदिन्छौँ भने मोडिदिन्छौँ। भनेपछि यसरी मोडिसकेपछि हाम्रो हेर्नुहोस् त यो के भयो, ठ्याक्कै अघि हाम्रो चाहिँ यो ए नोट साइज थियो, यो ठुलो साइज भनेको ए नोट साइज थियो, जुन भनेको 1189 थियो यो लङ्गेस्ट साइड होइन। अब यसलाई ठ्याक्कै हामी के गर्छौँ बिचबाट यसरी बाङ्गिदियो भनेपछि मोडिदियो, हाफ गरिदियो होइन। हाफ गरिदियो भनेदेखि हामीले हेर्नुहोस् त यो जुन लङ्गेस्ट साइड थियो 1189 त्यो चाहिँ ठ्याक्कै आधी हुने भयो, तर यो साइड जुन हाम्रो थियो 841 थियो त्यो त जस्ताको त्यस्तै हुने भयो, हो कि नै। सो अब हामीले चाहिँ डाइमेन्सन्स A1 साइजको हामी कुरा गर्छौँ भनेदेखि हाम्रो के हुन्छ, ठ्याक्कै यसको चाहिँ आधी भनेको चाहिँ यो आउने भयो र यो पट्टिको जुन हाम्रो छ 841 भनेको जस्ता त्यस्तै हुने भयो। सो पहिला हामीले के गर्नुपर्छ भनेदेखि A1 size A note साइजको पेपर चाहिँ हामीलाई थाहा हुनुपर्छ, यो डाइमेन्सन हामीले कन्डक्ट गर्नुपर्ने हुन्छ। सो हामीले पेपरको साइजको कुरा गर्छौँ भनेदेखि पहिला हामीले ए नोट साइजको पेपर हामीले काउन्ट गर्नै पर्ने हुन्छ यो कुरा होइन। र यदि तपाईँले एमसिक्यू क्वेसनको लागि तपाईँले प्रिपरेसन गरिराख्नु भएको छ भनेदेखि त्यसको लागि एउटा छुट्टै म तपाईँलाई ट्रिक दिनेछु, जस आधारमा तपाईँले चाहिँ यो स्वयं आफैले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ अप्सनबाट हाम्रो कुन ठिक छ कुन बेठिक छ भन्ने कुरा होइन। अहिलेको लागि तपाईँले के बुझिराख्नुहोस् भनेदेखि ए नोट साइज पेपरको हामीले जुन डाइमेन्सन छ त्यो हामीले चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ, जुन भनेको 841 इन्टु हाम्रो के हुने 1189 हुने भयो। अब यसबाट हामी के गर्छौँ भनेदेखि यदि A1 साइजको पेपर हामी फाइन्ड आउट गर्छौँ भनेदेखि हामी के गर्छौँ भनेदेखि यो ठुलोपट्टि 1189 जुन एमएम रहेको छ यसको ठ्याक्कै हामी के गर्छौँ यहाँ बिचबाट यसरी के गर्छौँ हाफ गरिदिन्छौँ। हाफ गरिसकेपछि हाम्रो के हुन्छ भने 1189 जुन डाइमेन्सन त्यो भनेको हाम्रो आधी हुने भयो र यो जुन साइड छ विड्थ जुन साइड छ 841 यो भनेको डाइमेन्सन अब जस्ता त्यस्तै हुने भयो। सो तपाईँले हेर्नुहुन्छ भनेदेखि जुन हाम्रो 1189 89 रहेको छ, यसको आधी भनेको हाम्रो चाहिँ 594.5 हुन्छ, 594.5 हुन्छ। सो हामी यहाँ के गर्छौँ भने 594 लियो र बाँकी यो जुन हाम्रो यो पट्टिको जुन हाम्रो साइड छ, यो पट्टिको जुन हाम्रो साइड छ, यो भनेको जस्ताको त्यस्तै यहाँ आउने भयो। हेर्नुहोस् त, जस्ताको त्यस्तै आउने भयो हैन। भनेपछि हाम्रो के भनेदेखि यो ए नोट साइजको पेपर जुन हुने भयो त्यसको ठ्याक्कै यो लङ्गेस्ट साइडबाट के गर्नु भनेदेखि आधी हामी गरिदिउँ, आधी हामी गरिदियौँ भनेदेखि यसको साइडको हाफ चाहिँ हाम्रो यता आउने भयो, यता आउने भयो र यो साइड जुन हाम्रो 841 हो त्यो भनेको हाम्रो जस्ताको त्यस्तै आउने भयो है त। यसलाई हामी हाफ गरिसकेपछि हाम्रो के हुने भयो, A1 size हाम्रो पेपर आउने भयो है त, A1 size paper आउने भयो। अब यसमा हेर्नुहुन्छ भनेदेखि यो साइड भनेको हाम्रो यो साइड हाम्रो भनेको 594 हुने भयो, यो साइड भनेको हाम्रो जस्ताको त्यस्तै रहेछ, भनेपछि जस्ताको त्यस्तै भनेको 841 रहेछ। सो यो दुइटै मध्ये ठुलो कुन त? अभियसली यो 841 वाला ठुलो, यो 594 वाला सानो। अब फेरि हामी के गर्छौँ भनेदेखि यदि हामीले चाहिँ A2 paper निकाल्न खोज्छौँ, A2 पेपरको यदि हामीले साइज निकाल्न खोज्छौँ भनेदेखि हामी के गर्छौँ भनेदेखि यो ठुलोपट्टिकोलाई फेरि के गर्छौँ, हाफ गरिदिन्छौँ। ठुलोपट्टि अहिले यसमा कुन हो, यो 594 को 841 हो, अभियसली 841 हो। सो 841 भएको साइज जुन छ त्यसलाई ठ्याक्कै हामी के गर्छौँ, हाफ गरिदिन्छौँ। यो पेपरमा हेर्नुहुन्छ भने यो साइडबाट पक्कै पनि यो साइड हाम्रो के छ, ठुलो छ। सो अब के गर्छौँ, ठुलोपट्टिबाट हामी के गर्छौँ भनेदेखि यसलाई फेरि हामी के गर्छौँ भने यसरी हाफ गरिदिन्छौँ। यसरी फेरि के गर्छौँ हामी, हाफ गरिदिन्छौँ। हाफ गरिदिन्छौँ भनेदेखि हाम्रो के हुने भयो, यतापट्टिको साइड हाम्रो जस्ताको त्यस्तै हुने भयो र यतापट्टिको साइड हाम्रो जुन छ त्यो चाहिँ आधी हुने भयो। भनेपछि यतापट्टिको जुन हाम्रो साइड छ, यतापट्टिको साइड भनेको 841 छ, त्यो चाहिँ ठ्याप्पै हाम्रो हाफ हुने भयो र बाँकीको यो 594 जुन साइड छ त्यो भनेको हाम्रो जस्ताको त्यस्तै हुने भयो। सो 841 को तपाईँले हाफ गर्नुहुन्छ भने 420.5 आउँछ हैन, 420.5 mm आउँछ, जसलाई हामीले चाहिँ के गर्यौँ भनेदेखि 420 भनेर हामीले राख्यौँ यहाँ जस्ताको त्यस्तै यसको हात गरेर। र यो 594 जुन छ त्यसलाई फेरि के गरेर जस्ताको त्यस्तै राखेँ। भनेपछि अहिले यो पेपरमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यो साइड भनेको हाम्रो चाहिँ 594 हुने भयो, यो साइड भनेको हाम्रो के हुने भयो, 420 हुने भयो। अब फेरि यदि तपाईँले चाहिँ के गर्नु छ, A3 size paper निकाल्नु पर्ने छ भनेदेखि A3 size पेपरको तपाईँले डाइमेन्सन निकाल्नु पर्ने छ भनेदेखि तपाईँले के गर्नुपर्ने हुन्छ, लङ्गेस्ट साइड लामोपट्टिबाट फेरि के गर्नुपर्ने हुन्छ, हाफ गर्नुपर्ने हुन्छ। सो लामोपट्टि भनेको यो भनेको हाम्रो 594 को एमएम को साइज हुने भयो र यतातिर डाइमेन्सन कुरा गर्नुहुन्छ भनेदेखि यो चाहिँ 420 हुने भयो। भनेपछि यो लङ्गेस्टतिरबाट फेरि आधी गर्नु पर्यो, भनेपछि यसरी रोटेट गर्ने, यहाँबाट फेरि के गर्छु भनेदेखि म यसरी हाफ गर्छु। हाफ गर्दाखेरि हाम्रो के हुन्छ भनेदेखि यो जुन हाम्रो 420 को साइज, जुन हाम्रो यो 420 को साइज अब यतापट्टि आउने भयो त्यो जस्ताको त्यस्तै हुने भयो र यो लङ्गेस्टतिरको हेर्नुहोस् त, यो लङ्गेस्टतिरको जुन साइज छ यो लङ्गेस्टतिरको त्यो चाहिँ ठ्याक्कै के हुने भयो, आधी हुने भयो। हेर्नुहोस् त लङ्गेस्टतिरको ठ्याक्कै यो आधी हुने भयो, तर यो साइड हाम्रो के हुने भयो, साइज चाहिँ जस्ताको त्यस्तै हुने भयो। भनेपछि हाम्रो जुन यो 594 छ त्यसको चाहिँ ठ्याक्कै आधी हाम्रो आउने भयो र यो 420 हाम्रो जुन छ त्यो चाहिँ जस्ताको त्यस्तै आउने भयो। त्यसै गरी चाहिँ A4 को कुरा गर्नुहुन्छ भनेदेखि फेरि हाम्रो 420 को के हुने भयो, हाफ चाहिँ यता आउने भयो र 297 हाम्रो जस्ताको त्यस्तै आउने भयो। त्यसै गरी तपाईँले A5 को कुरा गर्नुहुन्छ भनेदेखि के हुन्छ भने यो जुन लामोपट्टि जुन छ लामोपट्टिको यो साइज त्यसको चाहिँ आधी हुने भयो 297 को र 210 हाम्रो जस्ताको त्यस्तै हाम्रो हुने भयो। जसै गरी फेरि तपाईँले चाहिँ A6 साइजको पेपर निकाल्नुहुन्छ भनेदेखि साइज निकाल्नुहुन्छ के हुन्छ, 210 जुन छ त्यसको चाहिँ आधी आउने भयो र 147 जुन एमएम छ त्यो चाहिँ जस्ताको त्यस्तै हुने भयो। भनेपछि तपाईँले यहाँबाट के बुझ्नु भनेदेखि यदि हामीले पेपरको साइज तपाईँलाई फाइन्ड आउट गर्नुपर्नेछ, डाइमेन्सन फाइन्ड आउट गर्नुपर्नेछ भने तपाईँले के गर्नुपर्ने हुन्छ, सुरुमा तपाईँले चाहिँ के गर्नुपर्छ भनेदेखि A1 साइजको पेपर, A1 भन्दैछु, ए नोट साइजको जुन पेपर छ त्यो ए नोट साइज पेपरको डाइमेन्सन सुरुमा तपाईँले चाहिँ यो कुरा थाहा राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने यसको जुन डाइमेन्सन छ 1189 र 841 जुन डाइमेन्सन यो एमएममा रहेको छ, सो लङ्गेस्टपट्टिबाट हामी के गर्छौँ भने आधी गर्छौँ। यसको लङ्गेस्टपट्टिबाट हामी यसरी आधी गरियो, ठ्याक्कै आधी गरियो भनेदेखि यो डाइमेन्सन भनेको हाम्रो जस्ताको त्यस्तै आउने भयो र यो डाइमेन्सन्सको हाम्रो चाहिँ हाफ आउने भयो, यो डाइमेन्सनको हाम्रो हाफ आउने भयो। सो ए नोट भनेको हाम्रो यस्तो आउने भयो, यसको चाहिँ हाफ चाहिँ हाम्रो यता आउने भयो र यो हाम्रो चाहिँ के हुने भयो, जस्ताको त्यस्तै आउने भयो। यसको चाहिँ हाफ चाहिँ हाम्रो चाहिँ यतातिर आउने भयो। किन यो हाफ भयो भनेदेखि यो लङ्गेस्टपट्टिको हामी के गर्यो आधी गरिसकेपछि बल्ल हाम्रो के आउँछ, A1 paper आउँछ। भनेपछि अब यो पेपर भनेको हाम्रो A1 साइजको पेपर हुने भयो। सो यताको डाइमेन्सन अब हाम्रो कति हुने भयो, यताको डाइमेन्सन भनेको हाम्रो चाहिँ 594 हुने भयो, 594 यो यतातिरको डाइमेन्सन हाम्रो हुने भयो 594 A1 को र यताको हाम्रो जस्ताको त्यस्तै हुने भयो। अब फेरि हामीले चाहिँ A2 size निकाल्नु पर्यो भनेदेखि अब यो दुइटामा कम्पेयर गर्ने, कुन ठुलो, यो ठुलो यो ठुलो, अब बेसी यो ठुलो। सो ठुलोपट्टिबाट हामी के गर्ने, आधी गरिदिने। सो ठुलोपट्टिबाट हामी यसरी चाहिँ आधी गरिदिने है त, आदि गर्ने। भनेपछि यताको डाइमेन्सन्समा हाम्रो केही चेन्जेस आयो त? केही चेन्जेस आयो भने यताको डाइमेन्सन मात्र हाम्रो के हुने भयो? हाफ हुने भयो। सो अब यो के हुने भयो? हाम्रो A2 size हुने भयो। सो A2 साइजको तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो यतातिरको डाइमेन्सन भनेको यो को जस्ताको त्यस्तै हुने भयो, यतातिरको डाइमेन्सन जुन छ यतातिरको डाइमेन्सन त्यसको चाहिँ आधी हुने भयो। भनेपछि 841को हाफ चाहिँ हाम्रो चाहिँ यता आउने भयो र यो हाम्रो 594 भनेको जस्ताको त्यस्तै आउने भयो। फेरि तपाईँले चाहिँ A3 साइजको पेपरको कुरा गर्नुहुन्छ भनेदेखि अब फेरि यो दुइटामा ठुलो कुन त त्यसको चाहिँ के गर्ने? फेरि हाफ गर्ने। भनेपछि हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो पेपरको साइजहरू चाहिँ आउन जान्छ है त। यो तपाईँले चाहिँ साइज चाहिँ यो कण्ठ गर्ने तरिका, याद गर्ने तरिका भयो। अब तपाईँले चाहिँ यदि कम्पिटेटिभ इक्जामको कुरा गर्नुहुन्छ या कि तपाईँले चाहिँ लोकसेवा या लाइसेन्सको प्रिपरेसन गर्नुहुन्छ भनेदेखि यत्रो साइज तपाईँले चाहिँ कण्ठ गरेर चाहिँ दिमाग भ्याउँदैन। किन भ्याउँदैन भनेदेखि त्यहाँ एकदम धेरै चाहिँ कुराहरू हामीले कण्ठ गर्नुपर्ने हुन्छ हैन, बुझ्नुपर्ने हुन्छ। सो सबै कुराहरू कण्ठ गरेर हुँदैन, किनभने दिमाग त्यति बेला कस्तो हुन्छ, बिर्सिन जान्छ हैन। सो केही कुराहरू तपाईँले चाहिँ मात्र थाहा राख्नुपर्छ, जसबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ एक्ज्याक्ट पेपरको साइज कुन हो तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब कसरी थाहा राख्ने त? किनभने हामीले थाहा छ एमसिक्यू क्वेसनमा के हुन्छ भनेदेखि यो जस्तै ए नोट के ल मानव चाहिँ A2 साइजको पेपरको तपाईँले डाइमेन्सन सोध्यो, 1 नम्बरमा यो राखिदियो, ए नम्बरमा, बी नम्बरमा यो, सी नम्बरमा यो, डी नम्बरमा यो अप्सन राखिदियो। भनेपछि यही मध्ये चाहिँ कुनै अप्सन चाहिँ तपाईँ के हुन्छ भनेदेखि ठिक हुन्छ हैन, करेक्ट हुन्छ, जुन हामीले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सो एमसिक्यू क्वेसनमा के हुन्छ भनेदेखि तपाईँले चाहिँ यहाँ डाइमेन्सनहरू दिएकै हुन्छ, त्यहाँबाट चाहिँ तपाईँले करेक्ट चाहिँ छान्नुपर्ने हुन्छ। सो अब त्यो कसरी छान्ने त है त? यो त हामी डाइमेन्सन दिएकै हुन्छ, त्यहाँबाट हामीले चाहिँ छान्नुपर्ने हुन्छ। अब त्यसको लागि म तपाईँहरूलाई चाहिँ ट्रिक बताउन गइरहेको छु। सो सुरुमा तपाईँले के कुरा थाहा राख्नुपर्छ भनेदेखि यो हाम्रो जुन पेपरको साइजहरू रहेको छ, यो पेपरको साइजको जुन हाम्रो रेसियो हुन्छ त्यो रेसियो चाहिँ 1:1:√2 हुन्छ है त। 1:2 के हुन्छ? √2 हुन्छ। चाहे जुनसुकै साइजको पेपरको लागि कुरा होस्, A1, A2, A3, A4, A5, A6 जुनसुकैको लागि तपाईँले गर्नुहोस्, त्यसको चाहिँ रेसियोको साइज भनेको हाम्रो के हुन्छ 1:2 या 1:2 हुन्छ, √2 हुन्छ। अब यसको चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ भने यसलाई तपाईँले चाहिँ यदि डेसिमलमा फाइन्ड आउट गर्नुहुन्छ के हुन्छ भने 0.707 जति आउँछ है त। अब यो कसरी आयो भनेदेखि यो डिभाइड बाई यो गर्नुहोस् है त, यो 841 डिभाइड बाई तपाईँले के गर्नुहोस् 1189 गर्नुहोस् भनेदेखि 0.707 आउँछ। त्यसै गरी यसको लागि गर्नुहोस् भनेदेखि 594 डिभाइड बाई 841 गर्नु भनेदेखि के आउँछ भने 0.707 आउँछ। भनेपछि 1/√2 नै आउँछ। भनेपछि सबैको लागि हामी गर्दाखेरि के आउँछ भनेदेखि 1:2 भनौँ या 1 बाई हाम्रो के आउँछ भनेदेखि √2 नै हाम्रो के आउँछ भनेदेखि रेसियो आउँछ। सो यो तपाईँलाई अलिक सिम्पल कुरा हुने भयो। के हुने भयो भनेदेखि जुनसुकै साइजको पेपर होस् त्यसको चाहिँ रेसियो हाम्रो के हुन्छ भनेदेखि 0.707 अर्थात् 1:2 हैन 1:√2 नै हुन्छ भनेको तपाईँले चाहिँ यो कुरा थाहा राख्नुपर्ने हुन्छ। अब हामी यसको एरिया कुरा गरौँ है त। अब हामी के गरौँ कि यसको एरिया कुरा गरौँ। सो ए नोट साइजको पेपर जुन छ, ए नोट साइजको पेपर जुन छ त्यसको एरिया भनेको 1 मिटर स्क्वायर हुन्छ। के हुन्छ रे? 1 मिटर स्क्वायर चाहिँ हाम्रो के हुन्छ एरिया हुन्छ ए नोट साइजको पेपरको है त। सो अब यो एरिया तपाईँले चाहिँ कसरी 1 मिटर हुन्छ भन्ने कुरा तपाईँले चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यहाँ डाइमेन्सन अघि हामीले के कुरा थाहा राखेको थियौँ भनेदेखि यो सबै एमएममा हुन्छ, यो सबै के हुन्छ एमएममा हुन्छ, तर हाम्रो एरिया भनेको चाहिँ मिटर स्क्वायरमा आउने भयो। सो अब यो क्यालकुलेट गर्नको लागि हामी के गर्छौँ यो इन्टु यो गर्छौँ हैन। यो दुईटा साइजको हामीले के गर्छौँ भने एरिया यो दुईटालाई मल्टिप्लाई गर्छौँ भने हाम्रो के छ एरिया आउँछ। सो यो भनेको एमएममा छ, सो यो यसलाई एमएममा के गर्ने मिटरमा कन्भर्ट गर्ने। सो यहाँ के आउँछ भने 0.841 मिटर इन्टु हामी के गर्छौँ भनेदेखि 1.189, 1.189 यसले तपाईँले मल्टिप्लाई गर्नुहुन्छ भनेदेखि 0.9999 मिटर स्क्वायर आउँछ, जुन भनेको राउन्ड अप भनेको 1 मिटर स्क्वायर हो हैन। सो यो दुइटैलाई तपाईँले मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ भनेदेखि 1 मिटर स्क्वायर आउँछ। भनेको अर्थ तपाईँले के बुझ्नुपर्छ भनेदेखि ए नोट साइजको पेपरको चाहिँ एरिया भनेको 1 मिटर स्क्वायर हुन्छ र रेसियो भनेको 1:√2 भनेपछि 0.707 हुन्छ। यो कुरा तपाईँले थाहा राख्नुपर्ने हुन्छ। अब ए नोट साइजको एरियाको ठ्याक्कै हाम्रो हाफ के हुन्छ भनेदेखि ठ्याक्कै हाफ के हुन्छ भनेदेखि ए वान साइजको पेपरको चाहिँ एरिया हुन्छ। अब किन यो हुन्छ भनेदेखि हेर्नुहोस् अघि हामीले यो डाइमेन्सन निकाल्दाखेरि ठ्याक्कै यसको आधी यहाँ लिएको थियो, यो जस्ताको त्यस्तै लिएको थियो, भनेपछि हाम्रो एरियामा के हुन्छ भनेदेखि पनि हाफ हुन्छ। भनेपछि जुन हाम्रो अघि 1 मिटर स्क्वायर थियो त्यसको आधी गर्यो भनेदेखि हाम्रो ए वान साइजको पेपरको चाहिँ के हुन्छ एरिया आउँछ। त्यसै गरी ए टू साइजको पेपरको एरिया तपाईँले निकाल्नु खोज्यो भनेदेखि ए नोट साइजको ठ्याक्कै फेरि के हुन्छ भने आधी हुन्छ। भनेपछि ए वान साइजको पेपरको एरिया भनेको 0.5 मिटर स्क्वायर हो, त्यसको चाहिँ आधी हामी गऱ्यो भनेदेखि के हुन्छ भनेदेखि ए टू साइजको पेपरको चाहिँ हाम्रो के आउँछ भनेदेखि एरिया जुन भनेको 0.25 मिटर स्क्वायर हुने भयो। त्यसै गरी ए थ्री साइजको लागि तपाईँले फेरि निकाल्नु भनेदेखि A2 साइजको एरियाको चाहिँ के हुन्छ भनेदेखि आधी चाहिँ हाम्रो हुने भयो। भनेपछि 0.25 को चाहिँ हाफ भनेको हाम्रो के हुने भयो 0.125 मिटर स्क्वायर हाम्रो आउने भयो। त्यसै गरी A4 साइजको तपाईँले चाहिँ एरिया निकाल्न चाहनु भनेदेखि A3 साइजको एरिया फेरि के हुन्छ आधी हुन्छ। A3 साइजको एरिया भनेको 0 पोइन्ट है त, हेर्नु सक्नुहुन्छ 0.125 को फेरि के हुने भयो आधी भनेको 0.0625 हुने भयो। त्यसै गरी A5 को लागि तपाईँले गर्नुहुन्छ भनेदेखि फेरि A4 को एरियाको चाहिँ आधी भनेको 0.03125 हुने भयो। अब यो कुरा के हो तपाईँले चाहिँ यदि अलिकति सायद कन्फ्युजन हुन सकिन्छ होला, यो के पनि होइन, जस्ट एरियाको आधी। हेर्नुहोस् त A1 को आधी भनेको यो, A1 को एरियाको आधी, A1 को एरियाको आधी भनेको यो, फेरि यसको चाहिँ आधी भनेको यो, फेरि यसको आधी भनेको यो, फेरि यसको आधी भनेको यो, भनेपछि हाफ भनेको यो, फेरि यसको हाफ भनेको यो, जस्ट चाहिँ आधी आधी गर्दै जाने। जस्तै A1 साइजको ए नोटको चाहिँ एरिया 1 हो भनेपछि ए नोटको चाहिँ एरिया 1 हो भनेपछि A1 को चाहिँ हाम्रो कति आउने भयो त्यसको आधी भनेपछि 0.5, A2 कति आउने भनेपछि 0.5 को फेरि आधी 0.25। भनेपछि यो कुरा तपाईँले चाहिँ सजिलैसँग दिमागमा राख्न सक्नुहुन्छ। के राख्नुहुन्छ भनेदेखि रेसियो भनेको 1:√2 हुने भयो र एरिया भनेको हाम्रो चाहिँ 1, सुरुमा 1, ए नोटको 1, फेरि A1 को चाहिँ त्यसको आधी 0.5, A2 भनेको त्यसको आधी 0.25, A3 भनेको फेरि त्यसको आधी भनेपछि A2 को आधी 0.25 को फेरि आधी भनेको 0.125, फेरि A4 भनेको चाहिँ A3 को आधी। सो तपाईँले चाहिँ हाफ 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 गरेर यसरी तपाईँ चाहिँ निकाल्न सक्नुहुन्छ। अब एमसिक्यूमा तपाईँले कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ यो कन्ठ नगरिकन। अब सपोज तपाईँले चाहिँ के दियो भनेदेखि यो A2 साइजको एरिया, A2 साइजको पेपरको चाहिँ डाइमेन्सन कति हुन्छ, अप्सन नम्बर एमा यो राखिदियो, अप्सन नम्बर बीमा यो राखिदियो, अप्सन नम्बर सीमा यो राखिदियो, अप्सन नम्बर डीमा चाहिँ यो राखिदियो। अब यही मध्ये कुनै तपाईँको चाहिँ के हुन्छ एन्सर चाहिँ हुन्छ A2 साइजको पेपरको चाहिँ कति हुन्छ साइज, A2 size पेपरको चाहिँ हैन, A2 पेपरको चाहिँ साइज कति हुन्छ भनेदेखि यही अप्सन ABCD बाट चाहिँ हुन्छ। अब यहाँबाट तपाईँलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब कसरी फाइन्ड आउट गर्ने त, सुरुमा तपाईँलाई के थाहा छ भनेदेखि रेसियो भनेको चाहिँ 1:√2 हुन्छ, 1:√2 हुन्छ। अब तपाईँले जुनसुकै गर्नु एरिया चाहिँ रेसियो चाहिँ 1:2 नै आउँछ, अभियसली हुने भयो। अब यसमा तपाईँले चेन्जेस गर्न पनि सकिन्छ, जस्तै यही साइज नराखेर अर्को साइज राखेर राख्न सकिन्छ। सो तपाईँले चेक गर्दाखेरि के गर्नुपर्छ भनेदेखि पहिला रेसियो निकाल्ने, रेसियो 1:√2 छ कि छैन त्यो चेक गर्ने, ओके छ भने ठिक छ। फेरि त्यसपछि के गर्नुपर्छ भनेदेखि त्यसको एरिया तपाईँले चेक गर्ने। एरिया कसरी चेक गर्ने भनेदेखि A2 size पेपरको एरिया कति हुन्छ त, A2 साइजको पेपरको एरिया भनेको 0.125 हुन्छ। यो कसरी थाहा राख्ने भनेदेखि पहिला A1 को ए नोटको चाहिँ 1 हुन्छ, त्यसको आधी भनेको A1 को हुन्छ, त्यसको आधी पनि भनेको के हुन्छ भनेदेखि A2 को हुन्छ। सो एरिया भनेको A2 size पेपरको चाहिँ एरिया चाहिँ 0.25 हुन्छ र त्यसको रेसियो भनेको 1:√2 हुन्छ। हो, यो दुईटा चेक गर्ने, दुईटा चेक गरिसकेपछि रेसियो चाहिँ 1:1 ratio 2 नै छ र एरिया पनि 0.25 नै छ भनेदेखि बल्ल हामीले के थाहा हुन्छ भनेदेखि हो यो चाहिँ हाम्रो के हो भनेदेखि यो साइजको पेपर हाम्रो के हो भनेदेखि A2 paper रहेको छ। तपाईँले चाहिँ अर्कोको चेक गर्नुहोस्, यसको चेक गर्नुहोस्, यसको चेक गर्दा तपाईँ के हुन्छ भनेदेखि यो रेसियो चाहिँ 1:1:√2 नै आउँछ, तर एरिया चाहिँ हाम्रो के आउँछ भनेदेखि 0.5 आइदिन्छ। 0.5 एरिया हो त A2 को लागि? होइन, पक्कै पनि होइन। यो चाहिँ A1 साइजको पेपरको चाहिँ एरिया हुने भयो। सो A2 साइजको तपाईँले चाहिँ पेपरको साइज कति छ भनेर तपाईँले चाहिँ सोध्यो भनेदेखि तपाईँले चाहिँ एरिया क्यालकुलेट गर्नु होला, यो इन्टु यो, फेरि यो एमएममा छ यसलाई मिटरमा कन्भर्ट गर्नु होला, यसलाई पनि मिटरमा कन्भर्ट गर्नु होला, दुइटैलाई मल्टिप्लाई गर्नुहोस्, तपाईँले चाहिँ 0.25 आउँछ एरिया र रेसियो भनेको तपाईँले चाहिँ 1:√2 नै आउने भयो। सो दुइटै कुरा तपाईँले चेक गर्नु होला। दुइटै कुरा चेक गरिसकेपछि तपाईँ के हुन्छ भनेदेखि जुनमा आउँछ त्यो भनेको तपाईँको चाहिँ साइज अफ त्यसको चाहिँ पेपरको डाइमेन्सन हुने भयो है त। यसरी तपाईँ चाहिँ एमसिक्यू क्वेसनमा टिक लगाउन सक्नुहुन्छ। अब तपाईँले चाहिँ A3 साइजको पेपरको तपाईँले चाहिँ डाइमेन्सन सोधिदियो हैन, एउटा दियो तपाईँलाई चाहिँ 293 इन्टु 415, अर्को तपाईँले चाहिँ 297 इन्टु 420, अर्को चाहिँ तपाईँले चाहिँ 210 इन्टु 300, यसरी समथिङ दियो भने तपाईँले कसरी चेक गर्ने A3 साइजको पेपरको चाहिँ डाइमेन्सन कति रहेको छ, किनभने तपाईँको अप्सनमै रहेको छ। तपाईँले के गर्ने, सुरुमा रेसियो चेक गर्ने, रेसियो चेक गर्दा चाहिँ 1:√2 आएको छ कि छैन त्यो हेर्ने, ओके आयो। त्यसपछि तपाईँले चाहिँ एरिया चेक गर्ने, एरिया चेक गरिसकेपछि त्यसको एरिया चाहिँ A3 साइजको पेपरको एरिया कति हो त 0.125 हो, हो 0.125 एरिया आएको छ कि छैन, हो आएको छ भनेदेखि त्यो नै हो त्यसको अप्सनमा भएको एन्सर। जस्तै तपाईँले चाहिँ हेर्नुहुन्छ भने A3 साइजको पेपरको डाइमेन्सन कति हो 297 इन्टु 420, यसको रेसियो चेक गर्नुहोस् यति आउँछ, यसको एरिया चाहिँ चेक गर्नुहोस् यति आउँछ। अरू जुन हामीलाई चाहिँ अप्सनमा दिएको हुन्छ त्यसको चाहिँ के हुन्छ भने रेसियो र एरिया चाहिँ एक्ज्याक्ट यति 1:1 1:√2 र एरिया चाहिँ 0.125 चाहिँ नआउन सक्छ है त, नआउन सक्छ, अरूमा आउँदैन है त, जुनमा आउँछ त्यही टेक लगाउनु। यसरी तपाईँले चाहिँ कण्ठ गर्न सक्नुहुन्छ। आशा छ तपाईँले चाहिँ यो बुझिसक्नु होला यो चाहिँ कसरी तपाईँले चाहिँ डाइमेन्सन फाइन्ड आउट गर्नुहुन्छ। यही फिगर मैले यहाँ बनाएर राखिदिन्छु। अघि तपाईँले हेर्दाखेरि सुरुमा हेर्दाखेरि हाम्रो कति थियो पेपर भनेको ए नोट पेपर थियो, यो भनेको ठुलो साइजको पेपर थियो, त्यसको ठ्याक्कै ए नोट साइजको पेपर हुने। ए नोट साइजको पेपरको डाइमेन्सन हेर्नुहोस् 1189 इन्टु हाम्रो के हुने भयो 841 हुने भयो। यसको ठ्याक्कै बिटबाट के गर्छौँ भनेदेखि आधी गऱ्यौँ, आधी गऱ्यौँ भनेदेखि यो के हुने भयो ए वान साइजको पेपर आउने भयो, ए वान साइजको हाम्रो के हुने भयो पेपर आउने भयो। सो यसको डाइमेन्सनको हेर्न सक्नुहुन्छ आधी भनेको हाम्रो यो आउने भयो 594 र यो डाइमेन्सन भनेको जस्ता त्यस्तै छ। सो ए वान ए नोट भनेको हाम्रो यो यति हुने भयो, ए वान भनेको यो डाइमेन्सन जस्ता त्यस्तै हुने, यसको हाफ भनेको यो 594। सो यसको हाफ भनेको 594, यो भनेको यति। फेरि यो भनेको जस्ताको त्यस्तै आउने भयो, यसको हाफ भनेको यहाँ आउने भयो, यो जस्ताको त्यस्तै। यो कसरी हुने कि हेर्नुहोस्, यो ए वान साइजको पेपर भनेदेखि यो पनि ए वान साइजको किन ठ्याक्कै आधी गर्दाखेरि यो टोटल यो यतिको चाहिँ यो यतिको हाम्रो के हुने भयो, यो यतिको भनेको हाम्रो ए वान साइजको पेपर हुनु। अब यसको चाहिँ लङ्गेस्ट साइडबाट हाफ गर्ने, लङ्गेस्ट यो हो कि यो हो, अभियसली यो हो, भनेपछि यताबाट हामी के गर्ने आधी गर्ने। यताबाट आधी गर्दा चाहिँ यो 594 साइज यताको जस्ताको त्यस्तै हुन्छ, जस्ताको त्यस्तै हुन्छ। 841 के हुन्छ आधी हुन्छ। सो 841 हाम्रो के हुन्छ आधी गरेर यता आउने भयो र यो जस्ताको त्यस्तै आउने भयो। सो यसरी तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ। अब तपाईँले कम्पिटेटिभ इक्जाममा यदि तपाईँले एमसिक्यू क्वेसन गर्नुहुन्छ भनेदेखि त्यहाँ कहिलेकाहीँ तपाईँले चाहिँ के हुन्छ रेसियो चाहिँ सोध्न सकिन्छ। रेसियो भन्नाले के सोध्न सकिन्छ भनेदेखि जस्तै area of A naught size to area of A one, यो तपाईँले चाहिँ के भन्छ भने ratio of area of A naught to the area of A one भनेर तपाईँले सोध्न सक्नुहुन्छ। के के को रेसियो सोध्यो अरे ए नोटको र ए वानको भनेर एरिया सोध्यो। अब ए नोटको एरिया कति र ए वानको एरिया कति त्यो तपाईँले चाहिँ रेसियो भनेपछि ए नोटको एरिया डिभाइड बाई के हुन्छ भनेदेखि ए वानको एरिया। अब यो एरिया भनेको हामीले के थाहा छ भनेदेखि ए वानको एरिया चाहिँ 1 हुन्छ अरे, 1 हुन्छ, 1 मिटर स्क्वायर होइन, 1 मिटर स्क्वायर। र ए वान भनेको ठ्याक्कै के हुन्छ भने यसको आधी भनेपछि यसको आधी भनेको कुनको, यो ए नोट एरियाको आधी। ए नोट एरिया के हुन्छ भनेदेखि आधी, आधी भनेको यसको एरियाको आधी, यसको एरिया 1 छ, सो 1 को आधी भनेपछि 0.5 मिटर स्क्वायर हुने भयो। सो अब यसको दुइटैको रेसियो निकाल्न भनेको छ। सो ए नोट भनेको हाम्रो के हुने भयो हेर्नुहोस् त, ए वान इक्वल टु हाम्रो के हुने भयो ए नोट बाई आधी भनेपछि ए नोटको आधी भनेको ए वान। सो ए नोटको ठाउँमा हामी के राख्न सक्छौँ हेर्नुहोस् त, ए नोट इक्वल टु के हुन्छ 2 टाइम्स ए वान हुन्छ। सो 2 टाइम्स के हुने भयो ए वान डिभाइड बाई के हुने भयो ए वान, ए वान। सो यो A one A one cancel हुन्छ यो। सो भनेपछि माथि 2 तल चाहिँ हाम्रो 1 भनेपछि हाम्रो के हुने रेसियो 2:1 हुने भयो। यो एउटा यसरी तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। होइन म भ्यालुबाट नै फाइन्ड गर्छु, ओके छ। ए नोटको कति हुन्छ, ए नोटको चाहिँ हाम्रो 1 हुन्छ होइन, 1 हुन्छ र ए नोटको चाहिँ 1 हुन्छ र ए वानको चाहिँ एरिया कति हुन्छ 0.5 हुन्छ, 0.5 हुन्छ। अब यसलाई तपाईँले क्यालकुलेसन गर्नु होला, यसलाई गर्दाखेरि कति हुन्छ 2/1 आउँछ, 2/1 आउँछ भनेपछि यो रेसियो भनेको 2:1 हुने भयो। सो यसरी तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ जस्ट एउटा इक्जाम्पल तपाईँले देखाएँ। अब तपाईँले चाहिँ अर्को क्वेसन सोध्न सकिन्छ, A naught area ratio of A naught is to A four, त्यसै गरी चाहिँ ए वान ए फाइभ होइन, यसरी तपाईँले दुईवटा तिनवटा राखेर तपाईँले चाहिँ एरिया चाहिँ को रेसियो तपाईँले चाहिँ सोध्न सकिन्छ है त। सो आशा साथीहरू यो भिडियोबाट तपाईँले चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ कलेक्ट गरिसक्नु भएको होला। सो अब नेक्स्ट भिडियोमा छिट्टै नै भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।